नयाँ रेसिपीको साथमा पुष्पा टेस्टी किचनमा फेरि पनि स्वागत छ। आज म एकदमै सजिलो तरिकाले घरमा नै क्रिस्पी माछा फ्राईको रेसिपी बनाएर देखाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसलाई बनाउन पनि एकदमै सजिलो छ। सुरु गरौँ यसलाई बनाउनको लागि। यो रेसिपी बनाउनको लागि मैले 500 ग्राम काँडा नभएको माछालाई एकदमै राम्रोसँग धोएर लिएको छु। हजुरहरूले आफूलाई मनपर्ने जुन पनि माछालाई सेम प्रोसेसले बनाउन सक्नुहुनेछ। यसलाई हामी सुरुमा म्यारिनेसन गर्नुपर्छ। त्यसको लागि हामीले मसला तयार गरौँ। यसको लागि मैले लसुनलाई राखेँ, सँगसँगै अदुवालाई पनि राखेँ र सँगसँगै 3वटा जति खुर्सानीलाई राखेँ र मैले आधा जति कागतीको रसलाई पनि राखेँ। यसमा हामीले पानी नराखिकन पिस्यो भने एकदमै राम्रो हुन्छ र पानी राख्नुभयो भने एकदमै थोरै राखेर पिस्नुहोला। यसलाई अब मैले पिस्दैछु। मैले पिसेर यसलाई पेस्ट पनि बनाइसकेँ। अब हामी यसको लागि म्यारिनेसन गरौँ। म्यारिनेसन गर्नको लागि मैले नुनलाई राखेँ र अब मैले सँगसँगै पेस्ट बनाएको यो अदुवा, लसुन र खुर्सानीको पेस्टलाई पनि राखेँ। अब सबै मसला माछातिर लाग्ने गरी राम्रोसँग मिक्स गरिदिनु होला। अब हामीले यो मसला राम्रोसँग मिक्स गरिसकेपछि आधा घन्टा जति यसलाई हामीले फ्रिजमा रेस्ट गर्नको लागि छोडिदिनुपर्छ। यसो गर्दा एकदमै राम्रोसँग म्यारिनेट हुन्छ। अब त्यतिन्जेल हामी यसको लागि मसला तयार गरौँ। अब हामीले यसको लागि एकदमै क्रिस्पी मसला तयार गरौँ। त्यसको लागि मैले 3 चम्चा जति बेसनलाई राखेँ र 2 चम्चा जति चामलको पिठोलाई राखेँ। चामलको पिठो राख्दाखेरि एकदमै क्रिस्पी माछा फ्राई बनेर आउँछ र सँगसँगै 1 चम्चा जति रातो धुलो खुर्सानी, जिरा धनियाँको पाउडर, गरम मसला र चाट मसला राखेँ र सँगसँगै 1 चम्चा जति ज्वानोलाई पनि राखेँ र मसला अनुसार थोरै नुनलाई पनि राखेँ र यो सबै मसलाहरूलाई अब हामीले राम्रोसँग मिक्स गर्नुपर्छ। अब हामीले यो मसलामा म्यारिनेट भएको माछाहरूलाई एक एक गरी राम्रोसँग यो मसलासँग कोट गर्नुपर्छ। यसरी हामीले माछालाई बनाउँदाखेरि हाम्रो माछा एकदमै क्रिस्पी बन्छ। यो सबै माछाहरूलाई एक एक गरी हजुरहरूले पनि कोट गर्नुहोला र यसरी हामीले कोट गरिसकेपछि हामीले यो माछालाई 3 मिनट जति रेस्ट गर्न दिनुपर्छ। यसरी हामीले 3 मिनट जति यो सबै माछाहरूलाई राख्दाखेरि हाम्रो मसला एकदमै राम्रोसँग माछामा टाँसिन्छ र तेलमा उत्रिँदैन। माछा फ्राई गर्नको लागि मैले ग्यास अन गरी तेललाई तताउन राखिसकेको थिएँ। अब यो सबै माछाहरूलाई एक एक गरी मैले अट्ने जति यसमा राख्दैछु। अब हामीले यो माछालाई मिडियम हिटमा 4-5 मिनट जति एक साइडबाट गोल्डन ब्राउन हुँदासम्म पकाउनुपर्छ। 5 मिनटपछि यसलाई हामीले अर्को साइडमा फर्काउनुपर्छ। अर्को साइडबाट पनि हामीले फेरि 4-5 मिनट जति यसलाई पकाउनुपर्छ। 5 मिनट भइसकेपछि हेर्नुहोस् त, एकदमै राम्रो कलर आएको छ र हाम्रो माछा पाकिसकेको छ। यसलाई मैले निकालिसकेँ। यसै गरी अरू बाँकी माछाहरूलाई पनि फ्राई गरौँ। यो रेसिपी बनाउन एकदमै सजिलो छ र खाँदा पनि एकदमै मिठो हुन्छ। एकचोटि बनाएर हेर्नुहोला, निकै मिठो बन्नेछ। मैले सबै माछाहरूलाई फ्राई गरेर पनि ल्याइसकेको छु। हेर्नुहोस् त, हाम्रो माछा फ्राई बनेर रेडी भइसकेको छ। एकदमै क्रिस्पी बनेको छ। नजिकबाट आवाज पनि सुनाएँ। एकदमै क्रिस्पी मसालेदार माछा फ्राईलाई हामीले कागती निचोरी स्यालेडसँग सर्भ पनि गर्न सकिन्छ र यसलाई मनपर्ने खाना या कुनै साइड डिससँग खाँदा पनि एकदमै मिठो हुन्छ। यो रेसिपी कस्तो लाग्यो? मन परेमा लाइक कमेन्ट गरिदिनुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धन्यवाद।